नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र सप्तम स्कन्ध अध्याय 3 यसरी प्रस्तुति हुँदैछ। आत्मा ज्ञान हुने उपाय बढिया छन्ति हजारौं तर, नित्यै कीर्तन ध्यान भक्ति हरिको सत्सङ्ग सेवा गर। श्रद्धा भक्ति विरक्तिले भजनले खारिन्छ चाँडै मती, मिल्ला दर्शन विष्णुको र अनिको कल्याण होला अति। नाता त्रिसुत मित्र पुत्र र अरू राज्यादि श्री सम्पत्ति, झुटा छन् सब मोहले छैनमा नित्यैमा मेरो मती। आफ्नै देह छ यो अनित्य छिनमै नासिन्छ भन्ने गुनी, मौकैमा गर धर्म नत्र पछि तो होला अवश्य भने। देवता दैत्य मनुष्य यक्ष अथवा गन्धर्व विद्याधर, कोही जाति विभाग छैन सबको साझा छ यो ईश्वर। जसले गर्दछ भक्ति शुद्ध मनले संसार त्यो तर्दछ, व्यर्थैको अभियान जाति कुलले कल्याण के गर्दछ। तीर्थादि व्रत शौच दान तपवा यज्ञादि सत्कर्मले त्यस्तो शुद्ध हुँदैन चित्त जनको जस्तो कि सद्भक्तिले। हुन्छन् निर्मल भक्तिले हरि खुसी भक्ति प्रियो माधव, यही हो स्वार्थ ठुलो कये चल सबै यही मार्गमा नै अब। श्रद्धाले सब दैत्यका सुतहरू छोडेर पढ्नै पनि थाले कीर्तन गर्न बात बढिया प्रहलाद कति सुने। देखे बालकको कुचाल गुरुले त्यो थाहा पाए जब, राजालाई छिटै गएर डरले बिन्ती चढाए तब। त्यस्तो अप्रिय बात काम ननिको प्रहलादले त्यो सुनि, आगो भो रिसले जलेर कसिपो मार्छु म अहिले भनी। आगो भो रिसले जलेर कसिपो मार्छु म कहिल्यै भनी, मार्छु म अहिले भनी। हपुकायो बहुतै रुख वचनले हेरेर टेढो गरी, हे दुर्बुद्धि म बाबुलाई यसरी हेप्छस् त बैरी सरी। हे दुर्बुद्धि म बाबुलाई यसरी हेप्छस् त बैरी सरी। जसले क्रोध हुँदा तिनै भुवन यो थर्कन्छ हाहा परी, उसको शासन आज निर्भय भए नाप्छस् त के लौ खरी, नाप्छस् त लौ के गरी। बारम्बार त मूर्ख धाक हरिको लाएर बोल्छस् यहाँ, त्यो पाजी सब ठाउँ व्यापक गए देखा त खम्बामा। त्यो पाजी सब ठाउँ व्यापक भए देखा त खम्बामा। गर्छस् के बकवात व्यर्थ अहिले काट्छु म तेरो शिर, रक्षा त्यो हरिले गरोस् अब यहाँ जसको त छस् नोकर। यस्ता बात सुनेर उत्तर दिए प्रहलादजीले पनि, खम्बामा पनि छन् महापुरुष ते देख्छु म प्रष्टै भने। खम्बामा अति क्रोधले कशिपुले मुक्का बजार्यो तब, निक्ल्यो अद्भुत घोर शब्द ननिको त्रैलोक्य ढर्क्यो सब। कामे दानव दैत्य वीर सबती आश्चर्य के हो भनी, चिन्ताग्रस्त भयो हिरण्यकशिपु झस्केर आफै पनि। आफ्नो उत्तम भक्तको वचन त्यो साँचो गराउँ भनी। खम्बाबाट उहाँ नृसिंह भगवान निक्ले सभामा अनि देख्यो रूप नृसिंह र नर हो छक्कै पर्यो दुर्गति। देख्यो रूप नृसिंह न नर न हो छक्कै पर्यो दुर्मति। दारा जगर आँखी भौ मुख सबै आगो उगेल्ने अति। दारा जगर आँखी भौ मुख सबै आगो उगेल्ने अति, आगो उगेल्ने अति। क्रमशः।